स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै विभिन्न स्थानीय तहमा पुगी खबरदारी गर्ने यो टेलिभिजनको अभियान। नमस्कार दर्शकवृन्द, म विक्रम श्रेष्ठ। यो कार्यक्रमको अर्को अङ्क छायाङ्कन गर्न यति बेला हामी सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिकामा आइपुगेका छौँ। यो पालिका केन्द्र रहेको 3 नम्बर वडाको प्राङ्गण हो र यो स्थलमा आइपुग्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथा भएको जिल्ला, त्यसको सबैभन्दा होचो भूभाग करिब 600 मिटर मात्रै उचाइ रहेको समुद्री सतहबाट त्यो उचाइ समेटेको गाउँपालिका हो। यो गाउँपालिका विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले ओतप्रोत भएको गाउँपालिका पनि हो। यसको छुट्टै पहिचान छ। शैक्षिक क्षेत्रमा लामो समयदेखि आफ्नो इज्जत बोक्दै अथवा आफ्नो एउटा हैसियत निर्माण गर्दै अघि बढिराखेको छ। यसकारण यो गाउँपालिकालाई एउटा बौद्धिक वर्गहरूको गाउँपालिका भन्दा पनि फरक नपर्ला। यही गाउँपालिकाको विकास, निर्माण र समृद्धि कसरी अगाडि बढिराखेको छ, यो विषयमा छलफल अन्तर्क्रिया गर्न हामी उपस्थित भएका छौँ। आजको यस कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्छ नेचा सल्यान गाउँपालिकाका अध्यक्ष टुफ कुमार बास्तोला। यहाँलाई स्वागत छ।
धन्यवाद।
यसै गरी यस कार्यक्रमको लागि उपस्थित हुनुहुन्छ यस नेचा सल्यान गाउँपालिकाका उपाध्यक्ष कुमारी देवी शर्मा, यहाँलाई स्वागत छ। त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत शालिकराम पस्याल, यहाँलाई पनि स्वागत छ। त्यसै गरी वडा नम्बर 1 देखि 5 सम्मका अध्यक्षहरू क्रमशः वडा नम्बर 1 का अध्यक्ष रमेश कुमार राई, त्यसै गरेर वडा नम्बर 2 का अध्यक्ष भेष कुमार बास्तोला, उहाँ उपस्थित हुनुभएको छैन यद्यपि। त्यसै गरी वडा नम्बर 3 का अध्यक्ष धर्मध्वज खत्री, उहाँ प्रवक्ता पनि हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 4 का अध्यक्ष कृष्ण कुमार राई, वडा नम्बर 5 का अध्यक्ष राजन कुमार राई। त्यसै गरी यस गाउँपालिकाको शाखा अधिकृत युवराज पोखरेल पनि हामीसँग हुनुहुन्छ। लगायत यस कार्यक्रममा विभिन्न क्याम्पसबाट प्राचार्यहरू, शिक्षकज्यूहरू, प्रधानाध्यापकज्यूहरू, विद्यार्थी, यस गाउँपालिकाका राजनीतिक दलका प्रतिनिधि प्रमुखज्यूहरू र अन्य सर्वसाधारण सबैजना हुनुहुन्छ। यहाँहरू सबैजनालाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। अध्यक्षज्यू, तपाईँ निर्वाचित भएर यो गाउँपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आज झन्डै 2.5 वर्षको समय बित्यो। यो समय कति सन्तोषजनक रूपमा बित्यो?
हामी निर्वाचित भएर यो गाउँपालिकाको नेतृत्व तहमा रहँदै गर्दा अहिलेसम्म हामीले जे कामहरू गऱ्यौँ, जे हाम्रो उद्देश्य थियो र जे लक्ष्य थियो, लक्ष्यलाई आकलन गर्न नसके पनि हाम्रा बिचमा जुन हामी धरातलमा छौँ, धरातललाई यकिन गर्दै गर्दा हामीले सन्तुष्टि प्राप्त गरिरहेका छौँ। यस बिचमा नेचा सल्यान गाउँपालिकालाई विकासको सबैभन्दा सुरुको खुड्किलो भनेको पूर्वाधार हो। पूर्वाधारको सेक्टरमा त्यो क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर नेचा सल्यान गाउँपालिकाका सबै वडा केन्द्रहरू, त्यसै गरी सबै वडाका टोल केन्द्रहरूमा एउटा टोल टुहुरे, वडा नम्बर 1 को टुहुरे बाहेक अरू क्षेत्रहरूमा हामी सडक सञ्जाललाई छुवाइसकेका छन्, जसले गर्दाखेरि आवत जावतका लागि, सामान ओसार पसारका लागि एक खालको सहजता निर्माण भइरहेको छ। सँगै यसले अरू अरू काममा जस्तै समय बचत गर्ने कुरामा पनि सहजता थपेको छ। सडक सञ्जालको सन्दर्भमा हामीले यी कामहरू गरिरहेका छौँ। नजिकै रहेको एकैचोटि खरे खोला र ठाडो खोलामा केही समयपछि, केही दिनभित्रै पक्की पुल सकिने चरणमा रहिरहेको छ र बाँकी रहेको एउटा टोल जो टुहुरेमा यसै वर्ष हामीले सडक सञ्जाल जोड्ने गरी, पुर्याउने गरी आवश्यक बजेटको व्यवस्थापन गरेका छौँ र खनिएका सडकहरूलाई नियमित रूपमा मर्मत सम्भार गर्ने यी काममा हामी तदारुकताका साथ लागेका छौँ। यो सडक सञ्जालको सन्दर्भमा हाम्रो पहिलो काम हो। त्यसै गरी दोस्रो पूर्वाधारको सेक्टरमा हामीले विद्युतीकरणको सन्दर्भमा नेचा सल्यान गाउँपालिकावासीको चाहना, यहाँको आवश्यकतालाई मध्यनजर गर्दै नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 1 र वार्ड नम्बर 2लाई केन्द्रित हुने गरी, त्यहाँ पुग्ने गरी त्रिवेणी लघु जलविद्युत आयोजना सञ्चालनमा छ। त्यसको व्यवस्थापनका लागि, त्यसलाई थप अपुरो काममा पुरा गर्नका लागि हामीले आवश्यक बजेटको व्यवस्थापन गऱ्यौँ। त्यो सबै टोल बस्तीहरूमा पुगिरहेको छ। त्यसै गरी नेचा सल्यान गाउँपालिकाकै विगतदेखि सञ्चालनमा रहिरहेको, विगतदेखि चालु रहेको तर त्यसले एउटा गति नलिरहेको ट्विन टावर लघु जलविद्युत आयोजना, जो दुईवटा उपभोक्ता समिति निर्माण भए, दुईवटा निर्माण बनेका उपभोक्ता समितिहरू मार्फत पनि त्यो सम्पन्न हुन सकेन। तथापि त्यसलाई त्यहाँ भएका विभिन्न समस्याहरूलाई चिर्दै, त्यसलाई निराकरण गर्दै, ती सबैलाई व्यवस्थित गर्दै हामीले निर्माण कम्पनी मार्फत काम गर्नका लागि टेन्डर आह्वान गरेर अहिले निर्माण कम्पनी मार्फत त्यो निर्माणको चरणमा छ। हामी वैशाख 1 गते त्यसको उद्घाटन गर्ने एउटा जोसिलो हिम्मतका साथ त्यो कामलाई अगाडि बढाइरहेका छौँ र निर्माण कम्पनीले पनि त्यो काम अगाडि बढाइरहेको छ। यो सँगै विद्युत प्राधिकरण मार्फत ग्रामीण विद्युतीकरणको अवधारणा अनुसार नेचा सल्यान गाउँपालिकाको वडा नम्बर 5 देखि पनि त्यो विद्युत प्राधिकरणको ग्रामीण विद्युतीकरणलाई जोड्नका लागि पनि हामी प्रयास गरिरहेका छौँ, जसका लागि अहिले विद्युत प्राधिकरणले 45 करोडको ठेक्का नेचा सल्यान गाउँपालिका, थुलुङ दुधकोशी गाउँपालिकाको वार्ड नम्बर 3 पञ्चन, त्यसै गरी सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 11 तिङलालाई केन्द्रित गरेर त्यो काम पनि गर्ने गरी ठेकेदारसँग सम्झौता भइसकेको चरणमा छ। यसलाई विकसित गर्नका लागि राष्ट्रिय विद्युत प्राधिकरणको अभियानबाट, त्यसै गरी चाहिँ अरू निकायहरूबाट पनि काम भइरहेको छ र विद्युतीकरणलाई जोड्नका लागि पहिलो पटक सङ्घीय सांसद, प्रदेश सांसदको पहलमा जिल्लामै विद्युत प्राधिकरणको कार्यालय, जिल्लाको कार्यालय स्थापना भएको पनि केही दिन, 1-1.5 महिना व्यतीत हुँदैछ। त्यसैले यो सबैलाई जोडेर लानका लागि हामी त्यो ग्रामीण विद्युतीकरणको पूर्वाधारका लागि पनि त्यत्तिकै तयारी छौँ। यहाँ प्रश्न उठ्न सक्छ, म अहिले नै त्यसको जवाफमा तयारी रहँदै भन्न सक्छु, यदि राष्ट्रिय प्रसारण लाइनलाई जोड्ने हो भने विद्युतीक लघु जलविद्युत आयोजनालाई किन सञ्चालन गर्ने, किन ल्याउने भन्ने कुरा हुनसक्छ। त्यसो गर्दै गर्दा हामीसँग भएका ट्विन टावर लघु जलविद्युत आयोजना सम्पन्न हुँदै गर्दाको ट्विन टावर लघु जलविद्युत आयोजना र त्रिवेणी लघु जलविद्युत आयोजनालाई भोलि हाम्रो गाउँपालिकाको आन्तरिक आय स्रोत वृद्धि गर्नका लागि राष्ट्रिय प्रसारण लाइनमा त्यो पावर चाहिँ करेन्टलाई बिक्री गरेर राजस्व प्राप्त गर्ने गरी जानका लागि त्यो पनि एक चरणमा कुराकानी भएर मात्रै हामीले त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यस्तो स्थितिमा गइरहेका छौँ। अब यसले हाम्रो आवश्यकतालाई पुरा गर्न नसक्ने हुनाले हामीले ग्रामीण विद्युतीकरणको अवधारणा ल्याएर त्यसको डिपिआर तयारी गरेर हामी अगाडि बढेको स्थिति छ। त्यसैले त्यो एउटा रह्यो। हामीले खानेपानीको व्यवस्थापनका लागि अहिले भइरहेका साना साना खानेपानीका मुहानहरूलाई व्यवस्थित गर्दै साना योजनाहरू सञ्चालन गरेका छौँ। त्यसका लागि प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट पनि केही योजनाहरू सञ्चालनमा रहेका छन्। ठुला योजनाहरू सल्यान 1 नम्बर वार्ड र 2 नम्बरमा पुग्ने गरी, त्यसलाई भ्याउने गरी हामीले दम्कु मुहान भएको, ठाडो खोला दम्कु मुहान भएको केराबारी, पुराना गाउँ चुहान हुने गरी खानेपानी योजना सञ्चालन भइरहेको छ। त्यसलाई चाहिँ अझ व्यवस्थित गरी कसरी लान सकिन्छ, कसरी त्यसलाई पानीलाई अधिक से अधिक जम्मा गरेर लान सकिन्छ भनेर त्यसलाई पनि व्यवस्थित गर्दैछौँ भने त्यसै गरी नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 3 र 4 का सुक्खाग्रस्त क्षेत्रहरूलाई केन्द्रित गरेर नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 5 धर्मशाला मुहान भएको खानेपानी पनि चालु अवस्थामा छ। यो छिटै सम्पन्न हुनेछ र यसले यहाँ भएको सङ्कटलाई समाधान गर्ने गरी जानेछ। सँगै नेचा सल्यान गाउँपालिकाको 2 नम्बर वार्डको तल्लो क्षेत्र जो अलि सुक्खाग्रस्त छ, त्यसलाई हामीले तल्लो नजिकैको मुहानबाट, पम्पिङबाट, त्यसलाई चाहिँ लिफ्टिङबाट पानी व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। खानेपानीले यसलाई गर्नेछ। अरू योजनाहरू पनि छन्, यी बारेमा हामी जाँदैछौँ। सिँचाइको सन्दर्भमा पनि हामीले हाम्रो आफ्नै स्रोतहरूबाट भएका बर्खे पानीका मुहानहरूलाई व्यवस्थित गरेर सिँचाइ गर्ने गरी मर्मत सम्भार नयाँ निर्माणका चरणमा हामीले साना साना टुक्रे योजनाहरू सञ्चालन गरिरहेका छौँ भने अलि बृहत रूपमा प्रदेश सरकार अन्तर्गत रहने गरी जिल्लाको सिँचाइ कार्यालय मार्फत कार्यान्वयन आएका योजनाहरूलाई हामीले माग गरेका छौँ, जो ठाडो खोलाबाट विभिन्न मुहानहरू भएर त्यहाँबाट सञ्चालित छन्। त्यसै गरी खहरे खोलाबाट पनि निर्माण गर्ने गरी यो सालबाट कामको सुरुवात हुँदैछ, जसले यहाँका अप्ठ्याराहरूलाई पुरा गर्नका लागि यो कामको प्रारम्भ भएको छ। यो चरणमा त्यसका पनि पूर्वाधारहरू तयार भइसकेका छन्। यसो भनिरहँदा कतिपय डिपिआर तयार गर्नुपर्ने, डिपिआरका कामहरू हुने र बजेट मागको प्रक्रियामा रहेका केही प्रक्रियागत रूपमा रहेका छन्। अब यो बाहेक अरू चाहिँ शिक्षाको बारेमा, शिक्षा अत्यन्तै महत्त्वपूर्ण पाटो हो। शिक्षा बेगर हामीले नयाँ ढङ्गले यो समाजलाई रूपान्तरण गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। त्यसो भएकोले शिक्षाको क्षेत्रमा हिजो भएको अवस्थालाई विश्लेषण गर्दै, हिजोको परम्परालाई विश्लेषण गर्दै के कारणले शैक्षिक गुणस्तर कायम हुन सकिरहेको छैन, त्यसको विकास हुन सकिरहेको छैन, त्यसलाई अगाडि बढाउन सकिरहेको छैन, त्यसको विश्लेषण गर्दै हामीले सबै शिक्षासँग सरोकारवालाहरूको सहितको उपस्थितिमा, गाउँपालिका सहितको उपस्थितिमा हामीले यहाँ विज्ञ प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई उपस्थित गराएर दुई दुई पटक कोही उपस्थित गराएर हामीले 22 बुँदे घोषणापत्र, प्रतिबद्धता पत्र व्यक्त गरेका छौँ र त्यही एउटा रोड म्यापमाथि हिँड्ने गरी हामीले जमर्को गरेका छौँ। यसो गर्दा केही विद्यालयहरूलाई हामीले समायोजन गऱ्यौँ, व्यवस्थापन गऱ्यौँ। त्यो व्यवस्थापन गर्दै गर्दा त्यसले शैक्षिक गुणस्तरमा केही चेन्ज आएको छ, परिवर्तन आएको छ। यसो भनिरहँदा हामी के चाहिरहेका छौँ शिक्षालाई अझ व्यवस्थित गर्नका लागि भने शिक्षकहरूले नयाँ प्रविधि अन्तर्गत 21औँ शताब्दीको यो सूचना र प्रविधिको युगमा थप ज्ञान हासिल गर्ने गरी, थप कुरा सिक्ने गरी शिक्षकहरूले अब कम्प्युटरको ज्ञान हासिल गर्दै त्यही आफूले सिकेको कुरा कक्षा कोठामा प्रवेश गराउने र विद्यार्थीहरूलाई सिकाउने अवधारणा अन्तर्गत जानुपर्छ, जो व्यवहारसँग जोडेर जानुपर्छ भन्ने गरी हामी अगाडि बढिरहेका छौँ शिक्षाको क्षेत्रमा। यसका लागि हामीले बाल कक्षाका शिक्षिकाहरूलाई तालिम दिने कुरा, बाल कक्षालाई व्यवस्थापन गर्ने कुरा आधारदेखि जाने गरी हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी यसलाई चाहिँ पठन सिपको क्षमता अभिवृद्धि गर्नका लागि रेड नेपालको सहयोगमा, साझेदारीमा, हाम्रो आर्थिक सहयोगमा, प्राविधिक सहयोग उसले गरेर पनि हामी त्यहाँ शैक्षिक क्षेत्रलाई अगाडि बढाउने काम गरिरहेका छौँ। मागका आधारमा होइन, आवश्यकताका आधारमा कहाँ विद्यालयको भवनको आवश्यकता छ, कहाँ विद्यालयको लागि चाहिने शौचालयको आवश्यकता छ, त्यसलाई हेरेर हामी विद्यालयलाई पनि समन्वयिक रूपमा भवनहरू पनि वितरण गरेर त्यसको निर्माणको चरणमा छौँ। स्वास्थ्य क्षेत्र जनताको आधारभूत अधिकारको क्षेत्र भएको हुनाले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, विज्ञहरू विशेषज्ञ सहितको शिविरहरू सञ्चालन गरेर अथवा भइरहेको स्वास्थ्य संस्थामा कर्मचारीको पर्याप्तता पुर्याएर त्यसलाई हामीले अहिले यो सङ्क्रमण कालको बेलामा कर्मचारीहरू नहुँदा पनि त्यसलाई व्यवस्थापन गर्ने गरी औषधि उपचारको व्यवस्था, औषधिहरूको पर्याप्तता, हरेक कुराहरूलाई व्यवस्थापन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। महिला बालबालिकाका क्षेत्रमा सिपसँग सम्बन्धित सामाजिक सुरक्षालाई घर घरमा पुर्याउने गरी पनि हाम्रो चाहिँ एउटा जमर्को रहिरहेको छ। पर्यटन हाम्रो मुख्य क्षेत्र हो। आज 2020 नेपालले पर्यटन वर्ष मनाउँदैछ, त्यसको प्रारम्भको दिनमा यो कार्यक्रम पनि भइरहेको छ। म शुभकामना दिन चाहन्छु र यो सरकारले आह्वान गरेको, सरकारले सुरुवात गरेको कार्यक्रममा नेचा सल्यान गाउँपालिकाले के योजना निर्माण गरेर अगाडि बढ्न सक्छ, त्यो एउटा प्रारूप पनि हामी छिटै बस्ने गाउँ कार्यपालिकाको बैठकले अगाडि बढाउनेछौँ।
अध्यक्षज्यू, करिब झन्डै 5 देखि 6 मिनट यहाँले अनवरत रूपमा आफ्नो योजनाहरू सुनाउनु भयो। एकतर्फी रूपमा सुन्दाखेरि साह्रै खुसी पनि लाग्यो र यी योजनाहरू सञ्चालन हुँदै गर्दाखेरि यो बिचमा तपाईँलाई त्यस्तो केही प्रश्न जिज्ञासाहरू छन् यो विषयमा उहाँले राख्नुभयो, सडकको विषयमा होस् अथवा शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा?
म दिपेन्द्र कुमार शर्मा। 1 करोडभन्दा कमका लागतका योजनाहरूमा डोजर प्रयोग नगर्ने र डोजरको प्रयोग गर्दा जुन पूर्वाधारका रूपमा सडकलाई चाहिँ खनिँदाखेरि त्यसलाई पर्यावरणलाई कति ध्यान दिएको छ, हाम्रा पानीका मुहानहरू, हाम्रो चाहिँ दलदल जमिन, त्यसमा कुन हिसाबले अगाडि बढिराखिएको छ, मात्रै एउटा डोजरको प्रयोग डीले खनेका बाटाले हाम्रो पर्यावरण, हाम्रो बाटोको सुरक्षा, दिगो विकासको रूपमा यो अगाडि बढ्न सक्छ सक्दैन?
दिपेन्द्रजीको प्रश्नको लागि धन्यवाद। गाउँपालिकाको सबै टोल बस्तीहरूमा सडक छिटोभन्दा छिटो पुर्याउनुपर्छ भन्ने गाउँवासी टोलवासीहरूको चाहनालाई सम्बोधन गर्नुपर्ने सरकारको दायित्व हो। त्यो दायित्वलाई निर्वाह गरेर भएका पानीका मुहानहरूलाई पनि जोगाउनुपर्छ। पानीका मुहानहरू जोगाउँदै त्यसलाई छिटोभन्दा छिटो सडक सञ्जालले सबै टोल बस्तीहरूलाई छोड्नुपर्छ भन्ने गरी हामी अगाडि बढिरहेका छौँ। हामीलाई पछिल्लो निर्देशन छ 1 करोडभन्दा तलका योजनाहरूमा स्काइभेटरको प्रयोग नगर्ने, यदि गरिहालेमा प्राविधिकले उपयुक्त छ भनेर ठहराएको अवस्थामा मात्रै गर्ने भन्ने छ। हामी प्राविधिकको ठिक छ भन्ने विषयलाई आत्मसात गर्दै स्थानीय जनसमुदायको चाहनालाई सम्बोधन गर्दै खानेपानीका मुहान लगायत अन्य पूर्वाधारहरूलाई अन्य संवेदनशील क्षेत्रमा प्रवेश नगरिकन विकास निर्माणलाई अगाडि बढाइरहेका छौँ। र यस ट्र्याक ओपनको काम सक्दै गर्दा त्यसको स्तरोन्नति गर्दै गर्दा हामी यसलाई अझ संवेदनशीलताका साथ वातावरणलाई सहित मध्यनजर राख्दै दिगो विकासलाई हृदयङ्गम गर्दै हामी अगाडि बढ्नेछौँ। हामीले रोजगारी सिर्जना गर्ने सन्दर्भमा
अध्यक्षज्यू, त्यो विषयमा पछि प्रवेश गर्छु, तर अघि तुइन्टारको विषय उठ्दै गर्दाखेरि यहाँका हरेक घरको उपभोक्तासँग चाहिँ विद्युत आउँछ भनेर बत्तीको हिसाबबाट, एउटा बल्बको हिसाबबाट 2000, 3000, 4000सम्म पैसा त्यतिखेर सङ्कलन भएको रहेछ उपभोक्ता समितिबाट काम गर्ने भनेर। काम भएको छैन, उपभोक्ताले अथवा सर्वसाधारणले त्यो पैसा फिर्ता पनि पाएन। कहाँ गयो त्यो पैसा? यसको खोजीनीति हुनु पर्दैन?
अब मुख्य कुरा के हो भने योभन्दा अगाडि भएको डिपिआर नै गाउँपालिकालाई प्राप्त भएन। उपभोक्ता समितिलाई हामीले खबर गऱ्यौँ, भन्यौँ, अगाडि के भइरहेको थियो त्यो कुनै डकुमेन्ट हामीसँग छैन। हामीले शून्य ठाउँबाट, शून्यको तहबाट त्यसको नयाँ डिपिआर तयार गरेर कामलाई अगाडि बढाएका हौँ। त्यसैले त्यसको खोजीको विषय, त्यो छलफलको विषय हामीले खोतल्दै जाने, त्यसैभित्र कराइरहने, त्यो खोजी गरिरहँदा हामीले निर्माणको कामलाई रोक्नुपर्ने हुन्छ। त्यसैले त्यो पनि खोजीको विषय, त्यो खोज्ने पनि हो, कुन कुन उपभोक्ताले कति कति पैसा दिएको छ, त्यो कहाँ खर्च भयो, कसरी खर्च भयो भन्ने गरी उहाँहरूले एउटा कागजी डकुमेन्ट त पुरा गर्नुभएको छ। तर त्यो डकुमेन्टलाई यसै गरी सार्वजनिक माध्यम मार्फत, सार्वजनिक सूचनाहरू मार्फत विभिन्न प्रश्न राखेर जिज्ञासा गरेर उहाँहरूले सार्वजनिक सुनवाई मार्फत बताउनु पर्ने त्यस्तो स्थिति नभएको देखिन्छ। अब हामी आफूले त्यो कार्यक्रमको बारेमा सबै कुराहरू दिइरहन सक्ने स्थिति छैन। त्यसैले उहाँहरूले त्यसको बारेमा खोजी गर्नुहोस्, तयारी गर्नुहोस्, कसले पैसा दिएको, कहाँ कहाँ उठाउनुभयो, त्यो कहाँ खर्च गर्नुभयो भन्ने गरेर उहाँहरूले एउटा डकुमेन्ट तयार गर्नुभएको छ, लेखा परीक्षणको डकुमेन्ट। लेखा परीक्षणको डकुमेन्टमाथि बसेर यसलाई हामीले हाम्रै गाउँपालिका स्तरीय छानबिन समिति पनि बनायौँ, दुई तीनवटा बैठक पनि सञ्चालन भए, तर अहम रूपमा सबैलाई प्रष्ट हुने गरी त्यसले एउटा निकास दिन सकेको स्थिति बनेन। यो डकुमेन्ट यद्यपि बाँकी छ, कुनै बेला बसेर फेरि त्यसको बारेमा छलफल गरौँ र अहिले हामी त्यता फर्केर चाहिँ के भयो भनेर कोतर्न थाल्दाखेरि हाम्रो निर्माणको काम, हाम्रो अपेक्षा पुरा नहुने हुनाले त्यसलाई थाती राख्दै अहिले हामी निर्माणको चरणमा छौँ।
वैशाखमा निर्माण सम्पन्न हुन्छ?
जरुर। अब यो यसका साथ हामी अगाडि बढेका छौँ। एउटा उद्देश्य हुन्छ, उद्देश्यलाई मिट गर्ने गरी योजना निर्माण गर्नुपर्छ। हाम्रो त्यो एउटा महत्त्वाकांक्षा हुन सक्ला, तर हामी वैशाख 1 गते बिजुली बत्तीको उद्घाटन गर्छौँ भनेर लागेका छौँ।
ठिक छ। अब अरू प्रश्न या जिज्ञासाहरू कसैको केही छ? दुईटा हात उठ्यो यहाँ, अघिल्तिर बाट सुरु गरौँ, तेस्रो लहरमा।
म लोचन कुमार शर्मा, नेचा सल्यान, वार्ड नम्बर 3। म अध्यक्षज्यूको उत्तरसँग असहमत छु, किनभने उहाँ वैशाखमा बत्ती बल्छ भन्दै हुनुहुन्छ। सार्वजनिक सुनवाई यो सामाजिक सञ्जाल मार्फत हामीले गरेका छौँ। यो गाउँपालिकाले अहिलेसम्म सार्वजनिक सुनवाई गरेको छैन र जनताले यो सुसूचित हुने अधिकार प्राप्त गर्नुपर्छ यसै गरी भन्ने मेरो धारणा छ। र बत्ती बलेको भए सायद सार्वजनिक सुनवाई सञ्जाल मार्फत हुन्थ्यो होला। बत्ती नै बलेको छैन, उहाँको आफ्नै कुरा बाजिराखेको छ यसमा। त्यसकारण एकातिर त्यो छ भने ट्विन टावर लघु जलविद्युत आयोजनाको कुरो यो दुधकोशी जलाशययुक्त आयोजनाको प्रभावित क्षेत्रभित्र पर्छ र सम्भवतः सायद त्यो आयोजनाले त्यसलाई अहिले प्रभावित गर्यो भने बत्ती नबल्न सक्छ। त्यसकारण अब त्यो आयोजना सञ्चालन हुने कुरामा नै दुविधा छ। अब त्यो आयोजना सञ्चालन भयो भने पनि यसरी कार्यक्रमहरू हामीले जनताले पारदर्शी रूपमा थाहा पाउनुपर्छ। अर्कोतिर सडकको विषयमा सडक खनिएको छ, जनता अहिले त्यो सडक खनेको भागको पनि तिरो तिर्न बाध्य छ, कर तिरिरहेको छ, जनताको जग्गा पनि समाप्त भएको छ र मान्छे हिँड्न सक्ने अवस्था पनि छैन सडकमा। त्यहाँ गाउँपालिकाबाट प्राविधिक पठाइएको छैन खन्ने अवस्थामा, डोजर लगेर एउटा चाहिँ डोजरकै मान्छे चाहिँ एउटा इन्जिनियर जस्तो भएर डोजर सञ्चालकले नै कार्यक्रम सञ्चालन गरिरहेको छ र जतासुकै भत्काउने काम भएको छ। बाटो ठिक ढङ्गले चलिरहेका छैनन्। मेरो चाहिँ भनाइ यो छ।
जलाशययुक्त दुधकोशी आयोजना अहिले अध्ययनको चरणमा छ। त्यो सञ्चालन हुने या नहुने भन्ने कुरा यो प्राय रहेको छ। यदि सञ्चालनमा हुने हो भने त्यसलाई हामीले त्यो डुबान क्षेत्रभित्र पर्ने हुनाले त्यसलाई हामीले बन्द गर्नुपर्ने हुन्छ। तर त्यो अहिले अध्ययनको चरणमा भएको, एउटा प्रारम्भिक चरणमा एउटा कन्सल्ट्यान्टले अध्ययन गरिरहेको, त्यसलाई नेपाल सरकारसँग प्रतिवेदन बुझाइसकेपछि नेपाल सरकारले त्यसलाई सञ्चालन गर्ने या नगर्ने भन्ने कुरा छुट्टिसकेपछि मात्रै त्यो प्रक्रियामा अगाडि बढ्छ। नेपाल सरकारले सञ्चालन गर्ने भनेर आवश्यक बजेटको व्यवस्थापन गर्ने, अन्य बजेटको व्यवस्थापन गर्ने र दात्री निकायहरूसँग अथवा ब्याङ्कहरूसँग सम्झौताको चरणमा पुगिसकेपछि मात्रै त्यो निर्माणको चरणमा हुन्छ। त्यसो हुँदै गर्दा फेरि त्यो जलाशययुक्त आयोजना यदि निर्माण भयो भने यो ट्विन टावर लघु जलविद्युत आयोजना डुबान हुँदै गर्दा त्यसमा लागेको क्षतिपूर्तिको विवरण योभन्दा अगाडि हामीले त्यसको चाहिँ सर्वे गर्ने निकायलाई, त्यसको अध्ययन गर्ने निकायलाई हामीले उसले खोजेर हामीले त्यो सबै बुझाइसकेका छौँ। त्यही अन्तर्गत त्यो कार्यक्रम चाहिँ अगाडि बढेको छ र यदि त्यस्तो चाहिँ जलाशययुक्त आयोजना सञ्चालन भयो भने त्यो डुबान क्षेत्रभित्रको चाहिँ मा पर्नेको हकमा त्यसको क्षतिपूर्ति दिने व्यवस्था भएकोले सोही अनुसार आयोजनाले क्षतिपूर्ति प्राप्त गर्नेछ। त्यसले हाम्रो चाहिँ लगानी नडुब्ने कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, सडकलाई हामी कुन ठाउँमा छौँ भनेर विश्लेषण गर्न जरुरी।
छ। गाउँपालिका एक्लैले, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधिले मात्रै होइन, हाम्रो विश्लेषण नेचा सल्यान गाउँपालिका अहिले कुन तहमा छ, हाम्रो अवस्था के हो, हाम्रो मेन पावर के हो, त्यसलाई विश्लेषण गर्न जरुरी छ र त्यही धरातलमा बसेर हाम्रो मूल्याङ्कन हुन जरुरी छ भन्ने लाग्छ। हामीसँग प्राविधिक इन्जिनियर साहब 3 दिन भयो हाजिर हुनुभएको, स्थायी रूपमा आउनुभयो। हामी कसरी काम गरिरहेका होलाौँ, हाम्रो अहिलेको काम गराइलाई कति व्यवस्थित गर्न हामी अगाडि बढिरहेका होलाौँ, एक खालको अप्ठ्याराका बिचमा काम गरिरहेको छ। त्यसो गर्दा काहीँ प्राविधिक रूपमा कमी कमजोरी भएका छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ। हामीले गरेका काम सबै 101 ठिक छन्, ठिक भइरहेका छन् भन्ने होइन। त्यसो सँगसँगै हामीसँग भएको स्रोत साधन, हामीसँग भएको सीमित बजेटले कति व्यवस्थित गर्न सकिरहेको छ, हामी गर्न सकिरहेका छौँ भन्ने विषय पनि दोस्रो कुरा हो। त्यसो भएको हुनाले हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्ने हो। केही कमी कमजोरी होलान्, कमी कमजोरीलाई करेक्सन गर्दै सच्याउँदै जानुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हेमराज भट्टराई, नेचा सल्यान उद्योग वाणिज्य सङ्घको अध्यक्ष। पहिलो कुरा अध्यक्षज्यूले
तपाईँ जिल्ला अध्यक्ष कि
नेचा सल्यान गाउँपालिका अध्यक्ष र म समृद्धिको गाउँपालिका अध्यक्षज्यूले समृद्धिको कुरा गर्दै गर्दा जहाँ अहिलेसम्म बिहिबारे बजारको फोहोर उठ्न नसकिरहेको अवस्था छ, त्यहाँबाट अध्यक्षज्यूको ध्यान केन्द्रित गराउन चाहन्छु।
धन्यवाद, सम्पूर्णमा नमस्कार। म नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 3 हो मेरो घर। म धर्मराज घिमिरे हुँ। मैले देखेको कुरो यहाँ के भने टेलिकम यहाँ आएको थियो, ठाउँ ठाउँमा पोल गाडेको थियो, हामीहरूले पनि पैसा तिरेको थियो। त्यो अहिले बत्ती लाइन दिएको, त्यो टेलिकम दिएको ठाउँमा पनि अहिले त्यो रकम मात्रै जम्मा भएको छ र त्यसले काम गरेको छैन। यी जनताहरू मार्कामा परिरहेका छन्। दोस्रो कुरो मैले के राखेको थिएँ भने अघि पछि मैले वक्तामा बोल्दा पनि यो हाम्रो नेचा सल्यान गाउँपालिकामा सबैभन्दा सबै आँखा चिम्लौँ, किनभने दिगो विकास होस् भन्ने मेरो एउटा धारणा थियो। एउटा सदरमुकाम जाने बाटो परिपक्का होस्, एउटा राष्ट्र काठमाडौँतिर जाने बाटो परिपक्का होस् र छोटो दूरीमा चाहिँ 26 किलोमिटर अहिले 80-85 किलोमिटर हिँड्नु परेको छ। हामी त 26 किलोमिटर बाटो हिँड्न पा धेरै।
हस् हस् हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। अर्को प्रश्न लिइहालौँ एउटा, छोटोमा राखिदिनु होला कृपया।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम ओपी कटेल, नेचा सल्यान गाउँपालिका वडा नम्बर 3। एउटा बाटालाई मात्रै पूर्वाधारको रूपमा राख्न सकिन्छ कि यहाँ भएका सम्पूर्ण कार्यालय पनि पूर्वाधार हुन्, नम्बर 1। त्यसैलाई जोड्न म चाहन्छु। अहिले जुन गाउँपालिकाका हदमा आएका अफिसहरू जति छन् तिनीहरूको अवस्था पानी चुहेर बसेको छ। अहिले उहाँले कार्यालय सञ्चालन गराउनु पर्दा कार्यालयका कर्मचारीहरू कहाँ कसरी राख्ने व्यवस्थापनको पक्ष एकदम अप्ठ्यारो देखिन्छ। ती उहाँको माताहतभित्र रहेका कार्यालय त्यो व्यवस्थापन सङ्घीय सरकारले गर्ने हो कि स्थानीय सरकारले त्यसको व्यवस्थापन गरेर कर्मचारी व्यवस्थापन गर्ने हो भन्ने कुराको मेरो
हस्, धेरै धेरै धन्यवाद। अध्यक्षज्यू जवाब।
हेम भट्टराईको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। फोहोरको विषय सबैभन्दा बढी उठाउनु भएको छ। पहिलो नम्बरमा फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा फोहोरलाई फोहोर रह्यो भन्ने कुरा, फोहोर कसले गर्यो? सबैभन्दा पहिला हाम्रो सचेतना केमा वृद्धि हुनु पर्यो भने हामीसँग त्यस्तो कठिन फोहोर छैन, प्लास्टिक र कार्टुन छ। प्लास्टिक, कार्टुन, केही सिसाजन्य पदार्थहरू छ। त्यसको व्यवस्थापन गर्नका लागि हिजोसम्म यहीँ जलाएर यहीँ त्यसलाई डिस्पोज गर्ने स्थिति थियो। जब गाउँपालिका आयो, गाउँपालिकाले त्यसलाई बाहिर अन्त गर्यो। यो यति कठिन विषय बन्यो, गाउँपालिकाले अन्यत्र लगेर कहीँ जलाउँदा कहीँ लगेर राख्ने ठाउँसम्म पाएन। यही नेचा सल्यान गाउँपालिकाको भूभागभित्र अहिले हामीले अलिक टाढा लाँदैछौँ, ओखलढुङ्गा जिल्ला को सिमानामा, त्यहाँ लगेर लाग्दासहित यहीँका स्थानीयहरूले त्यहाँ पनि चाहिँ विरोध गर्नुभयो, त्यसले चाहिँ असर गर्छ के गर्छ भन्ने गरी गइरहेको स्थिति छ। यो अप्ठ्यारो स्थिति हो। सबैभन्दा पहिला त्यसलाई डिस्पोज गर्नका लागि तयारी गर्नु पर्यो। गाउँपालिका वरिपरि म आएदेखि अहिलेसम्म त्यसलाई जलाउनेको लागि एउटा चाहिँ व्यवस्थित घर बनाऊ, व्यवस्थित ठाउँमा जलाउँ जहाँको धुलो मैलो चाहिँ बाहिर जान नसकोस्, जग्गाको व्यवस्थापन गर्नुहोस् भनेर भन्यौँ। तर जग्गा कोही पनि न भाडामा न किन्ने गरी दिने स्थिति छ। त्यो अप्ठ्याराका बिचमा हामी छौँ। अब फोहोर त्यतिकै बजारमा छ, त्यसलाई हामी क्रमशः उठाइ पनि रहेका छौँ। उठाएर बाहिर लाँदा पनि नदिने स्थिति छ। यो त फोहोर हामी सबैको, हामी सबैले गरेका छौँ। त त्यसलाई व्यवस्थित गर्नका लागि सबैभन्दा पहिला जसले फोहोर गर्यो उनीहरू पनि सचेत हुन जरुरी छ, जागरुक हुन जरुरी छ, एउटा पाटो। दोस्रो कुरा, हामीले यसलाई अझ स्थायी रूपमा लानका लागि के गरिरहेका छौँ भने छिट्टै यसको स्थायी बाटोको लागि ल्यान्डफिल साइटको खोजी गर्ने गरी 500 रोपनी जग्गाको व्यवस्थापन गरेका छौँ। छिट्टै पास गर्ने गरी त्यहाँसम्म पुग्ने बाटोको उपभोक्ता समिति बनाएका छौँ र बजेटको व्यवस्थापन गरेको चरणमा हामी छौँ। त्यो सम्पन्नपछि यहाँको यो सबै समस्या समाधान हुन्छ। अहिले भएको सिसाजन्य पदार्थलाई पनि हामी सबै त्यहाँ स्टोरेज गर्नेछौँ। अरू फोहोरहरूलाई पनि हामीसँग भएको प्लास्टिक र कार्टुन हाम्रो फोहोरै त्यही हो, त्यसलाई पनि हामी त्यहाँ लगेर डिस्पोज गर्नेछौँ। धर्मराज दाईले यो विषय राख्नुभएको, अब उहाँले अत्यन्तै एउटा विषय उठाउनु भएको छ। अहिले गोल्डन ट्रायङ्गल नजिकको बाटो हाम्रो बिचमा चलिरहेको छ। हामीले त्यसलाई छिटोभन्दा छिटो सक्नका लागि प्रयास नगरेको होइन। नजिकै हामीले ओखलढुङ्गादेखि 15 किलोमिटरमा गैरी आइपुग्छ, गैरीबाट यहाँ 9 किलोमिटर मात्रै छ, त्यो टाढाको छैन। त्यो मार्फत जोड्दाखेरि सल्यानको पनि भागमा चाहिँ त्यो बाटो हुने हुनाले पहिलो ट्र्याक ओपनको जो पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको त्यो ठेक्का त्यो अहिले सञ्चालनमा भएको छैन। एक वर्ष अगाडिदेखि त्यहाँको ठेकेदार हाम्रो सम्पर्कमा छैन, भागेको छ। यसका लागि अर्थ मन्त्रालय, भौतिक योजना मन्त्रालय, त्यसै गरी चाहिँ सडक विभाग, यी सबै ठाउँमा मान्यज्यूहरू सहित लगाएर हामी गइरहेका छौँ, भनेका छौँ हामी यसलाई रिटेन्डर गराउँछौँ, यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्छौँ भनेको छ। गर्ने के? अब म आग्रह गर्न चाहन्छु, छिटै गाउँपालिकाले आयोजना गरेर त्यसको डिभिजन कार्यालयमा घेर्ने, सबै गएर घेर्ने, त्यसको परिणाम चाहिँ सबै पत्रकार मार्फत पनि सरकारसम्म पुग्ने परिस्थिति निर्माण नगरुन्जेल प्रगति हुन्छ भन्ने कुरामा हामीले आशा गर्ने ठाउँ रहेको छैन। ओपी कट्टेलले अर्को विषय उठाउनु भएको छ। पूर्वाधारको सेक्टरमा एउटा मात्रै होइन, हामीसँगै नजिकै रहेको पूर्वाधारको सेक्टरमा हेर्दाखेरि ती कुसुम स्मृति प्रतिष्ठान छ, त्यसलाई हामीले हाम्रो ठाउँबाट हाम्रो निकायबाट गर्ने सहयोग हामीले गरिरहेका छौँ। प्रदेश सरकारले गर्ने कुरामा त्यहाँ प्रदेश मानेर प्रदेश सरकारको अर्थ मन्त्रालयमा पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ। सङ्घीय सरकारसँग, सङ्घीय मान्यसँग हामीले भनेका छौँ। गणेशमान सिंह स्मृति प्रतिष्ठान गाउँपालिकाको तहमा निर्माणको चरणमा रहिरहेको छ। यस्ता कैयौँ संस्थाहरू छन्। त्यसै गरी गाउँपालिकाकै गाउँपालिका बसेको भवन, त्यहाँ भएका सेवा केन्द्रहरू, अहिले सेवा कार्यालयहरू छन्, त्यसलाई पनि हामी त्यस्तो चाहिँ भएको केही मर्मत सम्भार गरेका हौँ। एकैचोटि सबै कुरा सम्भव छैन। हामीसँग भएको सीमित स्रोत साधनलाई उपयोग गर्नुपर्ने अपेक्षाहरू कैयौँ खालका छन्, ती सबै खालका अपेक्षाहरूलाई सम्बोधन गर्नुपर्ने हुनाले एकैचोटि सकिँदैन। हामीले क्रमशः गरेका छौँ। मलाई लाग्छ चुहुने नै कुनै भवन छ जस्तो मलाई लाग्दैन। त्यस्तो भएछ भने त्यसलाई पनि हेरेर हामी व्यवस्थित गर्नेछौँ।
उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ कुमारी देवी शर्मा। तपाईँ उपाध्यक्षको पदमा रहिरहँदाखेरि अहिले महिला सशक्तिकरणको क्षेत्रमा, स्वरोजगारको क्षेत्रमा यो गाउँपालिकाले तपाईँ आफैले कस्तो खालको नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ?
महिला सशक्तिकरणको विषयमा हामीले यो निर्वाचित भएर आउँदै गर्दा महिलाहरू जो अहिलेसम्म अगाडि आएर एउटा निवेदन ल्याउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई आफ्ना समस्याहरू टोल बस्तीमा गएर उहाँहरूलाई हामीले महिलाहरूको विषयमा के आवश्यकता छ, आवश्यकता महसुस गरेर हामी अघि बढ्नुपर्छ। एउटा सरकारको नेतृत्वमा उपाध्यक्ष सिंह तपाईँहरूको माझमा छ भन्दा मलाई जहाँसम्म लाग्छ हामी निर्वाचन भएर आए पछाडि महिलाहरूलाई धेरै सहजीकरण भएको छ। किनभने मुख्य कुरो त यो न्यायिक समितिमा रहेर न्याय निरूपण गर्नुपर्ने विषय हुँदा यो जहाँसम्म लाग्छ महिलाहरू पिल्सिएर आफ्नो वेदना दिन नसकिरहेको अवस्थामा अहिले न्याय सम्पादन गर्ने ठाउँमा उपाध्यक्ष हुँदा उहाँहरू अलिकति पनि खिन्चित नखाइकन मलाई यस्तो समस्या छ, यस्तो छ, उहाँहरू पर्फेक्ट भएर मसँग मात्रै होइन अहिले तपाईँहरूले सोधेका प्रश्नको पनि जवाब दिन सक्ने हुनुभएको छ।
यो त राम्रो कुरा रह्यो। स्वरोजगारको हिसाबले चाहिँ तपाईँहरूले कस्तो खालको प्रशिक्षणहरू चलाउनु भयो र स्वरोजगारको कार्यक्रमहरू कतिको प्रभावकारी?
स्वरोजगारकोमा उहाँहरूको क्षमता दक्षता अनुसारको उहाँहरू के गर्न तयार हुनुहुन्छ त्यस अनुसारको उहाँहरूले होटल व्यवसाय तालिम गरेर लिने हो भने उहाँहरूलाई त्यो तरकारी खेतीहरू लाउँदा उहाँहरूलाई जेमा इच्छुक हुनुहुन्छ, सिलाइ कटाई, सिलाइ बुनाइ, उहाँहरूले म यसमा चाहिँ पर्फेक्ट हुन सक्छु भनेर उहाँहरूको चाहना अनुसार।
उपाध्यक्षज्यू, मैले यति सतही जवाब खोजेको होइन। तपाईँहरूले गाउँ टोल र क्षेत्रहरूमा प्रशिक्षणको कार्यक्रमहरू स्वरोजगारको लागि उनीहरूलाई योग्य बनाउन कस्तो खालको कार्यक्रम गर्नुभयो भनेर मैले सोधेँ।
कार्यक्रम उहाँहरूलाई सक्षम बनाउनलाई हामीले टोल टोलमा बस्तीमा जस्तै योजनाहरू चल्दै गर्दा पनि उहाँहरूको समान सहभागिता रहेरै चल्नुपर्छ भनेर कार्यक्रम चलाएका छौँ।
हस्, तपाईँलाई धन्यवाद। अब अरू प्रश्न या जिज्ञासाहरू पछाडि छन् भने म लिन्छु। पछाडि ढाका टोपी लगाउने हात उठाउनु भएको छ।
नमस्कार, म इन्द्रबहादुर राउत, घर नेता सल्यान 3। मेरो प्रश्न यस प्रकार छ, नेपाल सरकारले यो सन् 2020लाई पर्यटन वर्ष मनाउँदै गर्दा हाम्रो नेता सल्यान गाउँपालिकाले कति पर्यटकहरू भित्राउने लक्ष्य राखेको छ र त्यो पर्यटक भित्राउनको लागि के के कस्ता नीतिहरू अवलम्बन अगाडि सारेको छ, एउटा कुरा यो छ। र मेरो दोस्रो प्रश्न भनेको, म विशेष पात्रको म यहाँ नाम लिन चाहन्न। मुलुकमा जब भूकम्प गयो, देश रुवाबासीमा थियो, त्यतिखेर सरकारले एउटा घर बनाउने मापदण्ड ल्यायो। मापदण्ड ल्याएपछि घर बनिए। घर बन्दै गर्दाखेरि प्राविधिक त्यहाँ पुगेन, आफ्नो ढङ्गले घर सम्पन्न भयो। घर पास गर्ने बेलामा प्राविधिक पुगेर यो भएन त्यो भएन भनिदिँदाखेरि यति रकम दिन्छौ भने घर पास गरिदिन्छु, होइन भने घर पास हुँदैन, घरको तिमीले बनाउनु पर्छ भन्ने कुराहरू आए। केही मान्छेहरूबाट त्यो पैसा प्राविधिकले लियो, त्यो मान्छे आज त्यो प्राविधिक यहाँ छैन। हामीले एकचोटि चाहिँ हाम्रो पालिकामा हाम्रो अध्यक्षसँग पनि हामीले कुराकानी गऱ्यौँ र त्यसको रकम फिर्ता गराउने एउटा प्रतिबद्धता भएको थियो। त्यो प्रक्रिया पुरा भएको छ कि छैन, त्यो पीडितहरूले रकम पायो कि पाएन?
कतिजनाको पैसा त्यसरी?
अब ठ्याक्कै हेर्नुहोस्, एकजना त मलाई थाहा छ, अब त्यो 17 लाखको एराउन्डको आसपासको कुरातिर आएको हो। त्यो प्राविधिक अहिले यहाँ हुनुहुन्न।
इन्द्र राउतलाई धन्यवाद। हामी पर्यटन वर्ष मनाउँदैछौँ, कति पर्यटक भित्राउने लक्ष्य छ? मैले अघि आउँदै थिएँ विषयमा, हामी पर्यटनको नेचा सल्यान गाउँपालिकाको पर्यटनको सम्भाव्यता, त्यसको रणनीति र योजना विज्ञले तयार गरेको माथि बसेर हामी 6वटा क्लस्टर विभाजन गरेर 6वटा क्लस्टरमा यो साल काम गर्दैछौँ। पर्यटनको विकासका लागि पूर्वाधार पहिलो शर्त हो। पूर्वाधार मा सडकको कुरा होला, हाम्रा सम्पदाहरू के छन्, के का लागि पर्यटनलाई हाम्रो गाउँपालिकामा ल्याउने हो, के देखाउन ल्याउने हो, हाम्रा चाहिँ अवस्थाहरू, देवी देवालयको अवस्था के छ, दृश्यावलोकनको अवस्था के छ, हाम्रो चाहिँ कृषि पर्यटनको अवस्था के रहेको छ, कसरी विकास गर्ने भन्ने सन्दर्भमा 6वटा क्लस्टरमा हामी काम गरिरहेका छौँ, काम गर्ने तयारीमा छौँ। त्यसका लागि बजेटको व्यवस्था छ। हामी छिट्टै 6वटा क्लस्टर विभाजन गरेर नेचा सल्यान गाउँपालिकाका 6वटा क्लस्टरमा काम गर्छौँ। त्यहाँ होमस्टेदेखि त्यहाँ भएका देवी देवालयको व्यवस्थापनदेखि यसको कामको प्रारम्भ हुनेछ। अहिले सुरुमै हामीले पर्यटन वर्ष मनाइरहँदा नेचा सल्यान गाउँपालिकामा बाहिरी देशका मान्छेलाई मात्र प्रवेश गराउने हो, स्थानीय मान्छेहरूलाई प्रवेश गराउने कुरा, अरू छिमेकी गाउँपालिकाका मान्छेहरू, छिमेकी जिल्लाका मान्छेहरूलाई प्रवेश गराउनु पहिलो कुरा हो। त्यसैले उनीहरूलाई ल्याउने गरी हामीले कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। ल्याउँदै गर्दा आउँदै गर्दा हामीसँग बस्ने होटलहरूको व्यवस्थापन के छ, हाम्रो होटलहरूको व्यवस्थापनका लागि त्यहाँ पाक्ने खानाहरू कस्ता प्रकृतिका छन्, स्थानीय छन् कि छैन, अर्ग्यानिक छन् कि छैनन् भन्ने कुराले पर्यटनहरू कति बस्ने आउने भन्ने कुरा निर्धारण गर्दछ। बाहिर अन्यत्रको जस्तो छ जे छ त्यही अवस्थामा यहाँ विकास गर्ने हो भने त्यो सम्भव छैन। त्यसो भएकोले हाम्रो पहिचान स्थापित हुने गरी, हाम्रा भाषा संस्कृतिहरूलाई पनि देखाउने गरी, हाम्रो दृश्यावलोकनलाई जोड्ने गरी जानुपर्नेछ।
फुर्के भन्ज्याङदेखि चिसापानीसम्मको क्षेत्र म पनि हिजो गएको थिएँ। भौगोलिक हिसाबले त्यहाँ केही गुफाहरू पनि हामीले देख्यौँ, तर त्यो गुफाहरू अवरुद्ध भएको जस्तो देखियो। तपाईँले 6वटा क्लस्टर विभाजन गरेर हामी अध्ययन गर्छौँ भन्दै गर्दाखेरि ती गुफाहरूलाई व्यवस्थित गर्न सकिन्छ अथवा त्यसको अध्ययन गर्ने तपाईँहरूसँग योजना छ?
अब पहिलो कुरा त हामीसँग स्रोत के छ भन्ने कुरादेखि नै विषय आउँछ। अब स्रोत प्रशस्त हुने हो भने यी सबै अर्कै बनाउन सकिन्थ्यो। हामी सीमित स्रोत साधनका बिचमा छौँ, यो हाम्रो बाध्यता हो। गुफाहरू छन्, त्यति मात्रै होइन, हावा हुने गुफादेखि दुर्लभ बेददेखि अग्लो ठाउँमा भएको कुन्ता देवीदेखि जाल्पा देवीदेखि यी कैयौँ खालका चाहिँ हाम्रा सम्पदाहरू छन्, दृश्यावलोकनका पोइन्टहरू छन्। त्यसलाई हामी व्यवस्थित गर्ने गरी त्यसलाई एउटा चाहिँ त्यसको बारेमा विज्ञ समूहले दिएको रिपोर्टका आधारमा, प्रतिवेदनका आधारमा हामीले जति सक्छौँ त्यो कामको प्रारम्भ गर्नेछौँ। कामको प्रारम्भ भनेको असल नियतले गर्ने हो, त्यसको समापनको बेला ती सबै उद्देश्यहरू पुरा हुने गरी हामी गर्नेछौँ।
अब अर्को प्रश्नमा जाउँ।
अब बनिसकेका घरहरूको सन्दर्भमा यहाँ विषय आएको छ। यो प्राविधिकसँग सम्बन्धित विषय। विगतमा प्राविधिकले खराबी गर्यो भन्ने गरी केही विषय आएका थिए। जुन बेला प्राविधिक हामी कहाँ कमी नै थियो, भूकम्प गयो, भूकम्पपछि घरहरू बने, बनिसकेपछि नक्सा निर्माण गर्ने चरणमा केही व्यक्तिहरूले प्राविधिकलाई पैसा दिनुभएछ। मैले प्रश्न गरेँ गाउँपालिकाको अध्यक्षलाई, उपाध्यक्षलाई, वडा अध्यक्षलाई, कमसेकम त्यसको बारेमा जानकारी हुनुपर्छ। मसँग प्राविधिकले पैसा माग्यो, पैसा खोज्यो भनेर कसैले पनि प्रश्न गर्नु भएन। पैसा किन दिनुभएको प्राविधिकलाई? मेरो प्रश्न छ। पैसा हामीलाई सोधेर त दिनु भएन, बाहिर बाहिरै पैसा दिनुभयो, अनि त्यसपछि चाहिँ पैसा लियो भनेर भन्नुभयो, अरू विभिन्न खालका चाहिँ गर्नुभयो। त्यसपछि मैले चाहिँ प्रश्न गरेँ, स्पष्टीकरण सोधेँ कर्मचारीलाई, के कारणले पैसा लिएको भनेर। पैसा लिनुपर्ने आवश्यकता छैन, फोटो सम्बन्धित मान्छेले धुलाउँछ भनेर। त्यसका कारणले, प्राविधिक हिँडेका कारणले लाभग्राहीले पाउनुपर्ने पैसा दोस्रो किस्ताको, तेस्रो किस्ताको पाउने कुरामा ढिलो भयो, कैयौँ कुराहरू ढिलो भयो। त्यसले चाहिँ लाभग्राहीलाई नै अप्ठ्यारो पर्यो। अहिले पनि, अहिले यही अवधिमा बनिसकेका घरहरू अरू सबै गाउँपालिकामा बनिसकेका घरहरूले पैसा प्राप्त गरिसके। 13 करोड हाराहारी पैसा प्राप्त गरिसक्यो पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ सोलुखुम्बुले। तर नेचा सल्यान गाउँपालिकाको 91 जनाको घरधुरी त्यहाँ पेश गरेकोमा 91 घरधुरीमा प्राविधिकसँग मिलेर भूकम्प आउनुभन्दा अगाडि बनेका घरहरूको सहित नाम त्यसमा लगाएर जनप्रतिनिधि मिलेर चाहिँ यहाँ अनियमितता गर्न थाले भनेर कोही एकजना साथीले निवेदन दिनुभयो। त्यही निवेदनमाथि छानबिन हुँदा कोही साथीले दसैँ अगाडि पैसा लिनुभयो। नेचा सल्यान गाउँपालिकाले ती लाभग्राहीले जो वास्तविक भूकम्प पीडित थिए, उनीहरूले घर बनाएका थिए, उहाँहरूले पाउन सक्नुभएको छैन। अहिले त्यहाँको प्राविधिक टोली आएर अध्ययन गरेर गएको अवस्था छ। कतिपय वास्तविकता नबुझिकन अरूलाई दुःख दिने नियतले गरेका कामले, हाम्रा कामले पनि एक खालको अप्ठ्यारो सिर्जना भइरहेको छ। त्यस्तो स्थिति पनि हामी बिचमा छ। अब एउटा विषय पर्यटनको बारेमा पनि विषय भयो, समृद्धिको बारेमा, रोजगारीको बारेमा केही विषय मैले उठाउनुपर्छ यहाँहरूलाई। हामी रोजगारीसँग जोडेर, समृद्धिसँग जोडेर हामी आउँदै गर्दा नेचा सल्यान गाउँपालिकालाई यहाँको समृद्धिको खाका योजना के हो त? कृषि र पशुपालनको क्षेत्र हो। कृषि र पशुपालन पहिलो प्राथमिकतामा भएको हुनाले कृषि र पशुपालनलाई व्यवस्थित गर्नका लागि हामीले योजना बनायौँ। हामीले घरधुरी सर्वेक्षण गऱ्यौँ। सर्वेक्षणको एउटा डाटा आयो। डाटामा सबैले आफ्नो यथार्थ रिपोर्ट दिनु भएन। हामीले डाटा घर घर बढाएर ल्यायौँ। डाटा यकिन रूपमा आउन सकेन। तथापि त्यसलाई बाख्रा पालनको क्षेत्रमा के गर्न सकिन्छ, पशुपालनको क्षेत्रमा के गर्न सकिन्छ भनेर विज्ञ समूह ल्याएर त्यसको पनि एउटा सम्भाव्यता अध्ययन र प्रतिवेदन हामीसँग छ। त्यसमाथि टेकेर हामीले काम गर्न खोजिरहेका छौँ। हामीले तालिमहरूको व्यवस्थापन गऱ्यौँ। विभिन्न खालका तालिमहरू आयोजना भए गाउँपालिकामा, विभिन्न खालका तालिमहरू सञ्चालन भए, तालिम सञ्चालन भए। कसरी सञ्चालन तालिममा बसेको एउटा सेवाग्राहीले काम गरेन अथवा काम भएन भनेर हामीले असन्तुष्टि मात्रै व्यक्त गर्ने। तालिममा बसेको मान्छेले तालिम लिएपछि सिकेको कामलाई व्यवहारमा प्रयोग गर्नुपर्दछ भन्ने हाम्रो जोड हो। तर हाम्रो अपेक्षा सबै तालिममा सकेसम्म बस्ने, काम केही गर्दै नगर्ने खालको रह्यो। अब यसो भन्दा सबैका बिचमा सबैलाई कति गाली गरिरहने, एक दुई पटक निगरानी गर्न प्रयास पनि नगरेको होइन। सकेसम्म सिकेको कुरालाई व्यवहारमा प्रयोग गर्नुहोस्, त्यसले रोजगारी ल्याउन सकोस् भनेर हामीले भनेका छौँ। हामीले यति मात्रै होइन, हिजोको परम्परा होइन, अनुदानका विषयमा आशावादी रहने कुरा होइन, हामीसँग प्रश्न छन्। हिजो कृषि विकास कार्यालयले दिएको अनुदान, त्यसै गरी हिमाली प्रोजेक्टले सञ्चालन गरेका अनुदान, प्याक्टले आयोजना गरेका कतिपय अनुदानका कार्यक्रमहरू अहिले छन् कि छैनन्, त्यसलाई व्यवस्थित भएको छ कि छैन, अहिले त्यही अपेक्षा हो कि भन्ने भान पनि एकातिर रहिरहेको छ। त्यस्तो खालको अनुदानमुखी अनुदानलाई व्यवस्थित गर्ने गरी हामी जान गइरहेका छैनौँ। हामी किसानलाई, साना किसानहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूलाई माथि उठाउन सकिन्छ भनेर त्योसँग सम्बन्धित तालिमहरू दिने गरिरहेका छौँ। यस्ता खालका थुप्रै तालिमहरू हामीले दियौँ। महिलाहरूलाई सिप विकाससँग सम्बन्धित तालिमहरू दियौँ हामीले। यहाँ हामीले पछि नै आएर हेर्दा पनि यहाँ मुडो बनाउने तालिमहरू महिलाहरूले लिनुभएको छ। यहाँ यो सिलाइ बुनाइसँग सम्बन्धित तालिमहरू लिनुभएको छ, खाडी बुनाइको तालिमहरू लिनुभएको छ, त्यसलाई व्यवहारमै प्रयोग गर्नुभएको छ। केही समयपछि त्यसको बजारको समस्या आउने स्थिति छ। मैले सबै किसानहरूलाई भन्ने गरेको छु कार्यक्रमहरूमा, तपाईँहरूले बजारको समस्या छैन, उत्पादन गर्नुहोस्, गाउँपालिका अगाडि ल्याएर राख्नुहोस्, तर मूल्य निर्धारण तपाईँको होइन, लागतका आधारमा हुनुपर्छ भनेर भनेको छु। काम सुरुवात गर्नुहोस्, काम सुरुवात गरिसकेपछि त्यसले बजारको कुरा अर्ग्यानिकताको बारेमा हुन्छ। कसै न कसैले कामको सुरुवात गर्नु पर्यो नि। जनप्रतिनिधिले, हामी अध्यक्ष उपाध्यक्षले कामको सुरुवात गर्ने सम्भावना छैन। हामी नीतिगत रूपमा निर्णय गर्ने हौँ। म काम गर्छु, रोजगारी सिर्जना गर्छु भन्ने जाने किसानहरूलाई, त्यस्ता व्यवसायहरूलाई हामी अगाडि बढाउँछौँ। नढाँटिकन भन्नुपर्दा अहिले हामीले अनुभूत गरेको विषय, हामीलाई दुःख लागेको विषय, हामी सबै उपभोक्ताको समिति बनाउनका लागि मात्रै योग्य छौँ कि अरू कुराका लागि त्यति हाम्रो ध्यान नगएको भन्ने कुरामा हामी बढी चिन्तित भइरहेका छौँ। त्यसैले अरू काम गर्नु पर्यो, व्यवसायको सुरुवात गर्नु पर्यो, गाउँपालिकाले के सपोर्ट गर्नु पर्यो? तपाईँलाई त्यो व्यवसाय गर्नका लागि सिप दिनु पर्यो, यहाँ तालिम दिनु पर्यो। हामी सिप विकाससँग समन्वय गरेर त्यस्ता कैयन खालका तालिम गत सालमा पनि दियौँ, यो साल पनि हामी दिन सक्छौँ। यदि तपाईँलाई यहाँको तालिमले पर्याप्त भएन, तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने हामी अन्यत्र पनि पठाउँछौँ, तर आधारभूत लेभलको तालिम यहीँ लिनुपर्छ। त्यसपछि अर्को तालिम, त्यसलाई स्तरोन्नति गर्ने तालिम अन्यत्र भनेर हामीले दिलाउन सक्ने स्थिति छ। त्यसैले यो कृषिको क्षेत्रमा पनि हामीले त्यस ढङ्गले लान खोजिरहेका छौँ। कृषि, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हामी कहाँ अदुवा बेसार जोन सञ्चालनमा छ गाउँपालिकाभरि।
त्यसलाई अब प्रशोधनको सेक्टरमा, प्रशोधनको क्षेत्रमा लानुपर्ने र थप त्यसको क्षेत्र फराकिलो बनाउनु पर्ने स्थिति छ। त्यो यो गत सालदेखि अगाडि रहेको, योभन्दा अगाडि ब्लकमा थियो, अहिले त्यो चालु छ र यसलाई यो साल पनि त्यो निरन्तर रहनेछ। केबी जोन यो सालदेखि प्रारम्भ भएको छ। किसानहरूले जिल्लाले आयोजना गरेका कतिपय योजनाहरू माग गर्ने गरी आफ्ना त्यहाँ सूचीकृत हुनुभएको छ। त्यसले पनि एउटा केबी जोनको रूपमा विकास गरेको छ। ब्लकहरू सफलता असफलता आफ्नो ठाउँमा होला, असफल हुन्छ भनेर खुट्टो कमाएर कामको सुरुवात नगर्ने कुरा होइन। काम गरिसकेपछि कि असफलता हुन्छ कि सफलता हुन्छ, सफलता प्राप्त गर्ने गरी काम गर्ने हो। चियाको ब्लक अहिले सञ्चालनमा छ। चियाका बिरुवाहरू हामीले चाहिँ व्यवस्थापन गरिरहेका छौँ, किसानहरूले उत्पादन गरिरहनु भएको छ। रोपेका बिरुवाहरू त्यसलाई गोडमोड गर्नुपर्ने, कटिङ गर्नुपर्ने हाम्रा बिचमा छन्, समस्याहरू छन्। त्यसलाई समाधान गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि त्यहाँ भएका साथीहरू कति लाग्नुहुन्छ, गाउँपालिकाको तहबाट उहाँहरूलाई सहयोग हुनेछ। अर्को अकबरे खोर्सानीको ब्लक पनि हामीसँग छ, त्यसका लागि अहिले यो साल पनि पैसा थपिएर आएको छ। त्यसलाई अब त्यसको क्षेत्र वृद्धि गर्ने, त्यसलाई चाहिँ वृद्धि सँगसँगै त्यसको प्रशोधनको कुरा, त्यसलाई अचार बनाउने कुरादेखि लिएर त्यसको बजारीकरणको क्षेत्र, त्यसलाई सिजनमा सुकाउने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यसैले खोर्सानीको कुरा पनि त्यहाँ रहेको छ। अहिले नयाँ पकेटको रूपमा नेचा सल्यान गाउँपालिकालाई आलु पकेट भनेर थपेर आएको छ। त्यो आलु पकेट नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 1 मा हामी सञ्चालन गर्छौँ, जहाँ आलु बढी उत्पादन हुने गर्दछ। त्यसको स्टोरेज, त्यसको बजारीकरणका लागि हामीले भूमिका खेल्नुपर्ने हुन्छ। तर त्यसका लागि पनि हामीले भएको पैसा त्यहाँ दिने हो, त्यसको रखबारी गर्ने हो, काम इमान्दार प्रकारले गर्नुहोस् भन्ने हो, त्यसका लागि तालिम दिने हो। गाउँपालिका आफैले अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधि साथीहरूले गर्ने होइन। त्यसैले सबै राजनीतिक पार्टीका साथीहरू, सबै त्यससँग सम्बन्धित किसानहरू त्यो क्षेत्रमा त्यो कार्यक्रमलाई सफलता बनाउनका लागि लाग्न जरुरी छ। यी कामहरू हामीले गर्नुपर्ने हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। प्रश्न या जिज्ञासा छ भने म अन्तिम पटक लिन्छु।
म नेपाली काङ्ग्रेस नेचा सल्यानको सभापति सहित सुझाव दिएका थियौँ। सडकतर्फ दुईटा सडक मध्ये एउटा सडक अग्रिम पिच भएर आउनुपर्छ, वर्षको 10 मिटर मात्रै भए पनि त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले लिखित सुझाव दिएका थियौँ। र अर्को यहाँ धेरै पानीको समस्या छ, हाम्रा सम्प्रदायहरू धेरै छन्, यहाँले पनि घुमेर हेर्नुभएछ, तर त्यो सुक्खा क्षेत्र छ, त्यस क्षेत्रमा तत्काल पानीको व्यवस्था हुनुपर्छ। कुनै सानै भए पनि स्रोत पाइपबाट पनि हुनुपर्छ, ल्याएर तत्काल रहनुपर्छ भनेर हामीले एउटा लिखित राखेका थियौँ।
कृपया प्रश्नमा केन्द्रित भइदिनुहोस्।
अर्को चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो एउटा यो सानो बजार, यो बजारमा एउटा सार्वजनिक टोयलेटको व्यवस्था रहन सकेन। सानो कुरा, दुर्भाग्य चाहिँ यही छ, बजार दुर्गन्धित छ। फोहोर व्यवस्था हिजो दलीय हिसाबमा म पनि त्यहाँको एउटा नेतृत्व थिएँ, एउटा पाङ्तीमा टोल टोलकै त्यो बजार बजारको अगाडि अगाडि पोलेर पनि त्यसलाई त्यो फोहोर यथावत रह्यो।
हस्, हस्, तपाईँलाई धन्यवाद।
जुन अहिले चाहिँ ट्याग ओपन गर्न एकदम तीव्र गतिमा लागिराखिएको छ, तर हरेक टोलमा बाटो पनि पुगेको छ, तर पुगेका बाटाहरू कोही कोही चाहिँ के छन् भने खोलामै मोड बनाएर त्यहाँ चाहिँ अहिले एउटा भैँसी पनि एउटा गोरु पनि जान नसक्ने अवस्थामा छ। त्यहाँ ढल होम पाइपहरू राख्नुपर्ने र त्यसको चाहिँ स्तर उन्नतिमा पैसा धेरै बजेट छ भन्ने कुरा भयो, तर त्यो स्तर उन्नति गर्दा कुन ठाउँमा कुन भूगोलको पहिलो प्राथमिकता दिनुपर्छ स्तर उन्नतिमा भनेर त्यो गरियोस् भन्ने म आफ्नो सुझाव सहित
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। पछिल्लो लहरमा हात उठेको छ, म प्रश्न लिन्छु।
नमस्कार, म मोहन कृष्ण निरौला, नेपाल विद्यार्थी सङ्घ नेचा सल्यान गाउँपालिका र नेचा सल्यान गाउँपालिका स्तरीय बाल सञ्जालको अध्यक्ष। म अध्यक्षज्यूलाई प्रश्न राख्न चाहन्छु, अहिले शिक्षाको पूर्वाधारमा मात्रै जोड दिनुभएको हो कि शिक्षाको गुणस्तरीय कायम गराउन पनि जोड दिनुभएको हो? अहिले शिक्षाको अवस्था अत्यन्तै नेचा सल्यानमा दयनीय अवस्थामा छ। शिक्षाको सन्दर्भमा हेर्नुहुन्छ भने अहिले शिक्षकहरूको व्यवस्थापन सही ढङ्गले भएको छ कि छैन, कुन विद्यालयमा कति शिक्षकहरू छन् र विद्यालय चाहिँ अहिले गौचरण हो या विद्यालय हो छुट्याउन सक्ने अवस्था छैन। विद्यालयमा चाहिँ घेरा तार जालीको व्यवस्थापन गरियोस् र विद्यालयमा चाहिँ खानेपानीको पनि अझै व्यवस्था भएको छैन। र अध्यक्षज्यूलाई मेरो प्रश्न, हामी खानेपानीमा कहिलेसम्म झुन्डिरहने? अहिलेसम्म खानेपानीको व्यवस्था भएको छैन। खेलकुदका सामग्रीहरू विशेषतः एकपटक खेलकुदका सामग्रीहरू विभिन्न विद्यालयलाई उपलब्ध गराइयो र बालबालिकाको नाममा जुन बालबालिकाको क्षेत्रमा खटिएको बजेट वडा तह मार्फत खर्च गरियो, अर्थात् यो बाल सञ्जाल मार्फत खर्च गरिने हो कि या वडा तहलाई जिम्मा दिने हो?
हस्, तपाईँलाई धन्यवाद। अरू प्रश्न छ भने म लिइहाल्छु।
म पेशल कुमार बास्तोला, जनजागृति आधारभूत विद्यालय प्रधानाध्यापक। मेरो विषय उठान चाहिँ छोटो छ। हामी चाहिँ तलब भत्तादेखि सम्पूर्ण कुराहरू नीति निर्देशन स्थानीय सरकार मार्फत भइँदै आएका छन्। तर हाम्रो दुर्भाग्यको कुरा के छ भने हाम्रो आफ्नो शिक्षा शाखा छैन। विद्यालयबाट कुनै पनि चिठी पत्र हामीले आफ्नो विद्यालयको काममा आफ्नो शिक्षा शाखामा प्रवेश गर्न पाइयोस्। हामी कामको सिलसिलामा गाउँपालिकामा आउँछौँ, फलानु हेडमास्टर गाउँपालिकामा घुमिरहेको थियो, यो दुर्भाग्य नहोस्। हाम्रो आफ्नो शिक्षा शाखा र विद्यालयको अभिलेख चुस्त दुरुस्त रहन्।
हस्, तपाईँलाई धन्यवाद। यता हात उठ्या छ।
सबैमा नमस्कार। म जगन्नाथ बास्तोला, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेचा सल्यानको पार्टी अध्यक्ष। कतिपय कर्मचारी साथीहरूबाट पनि समयमै सेवा लिन आएका चाहिँ नागरिकहरूले समयमै सेवा प्राप्त गर्न नसकेका जस्ता गुनासाहरू पनि बेला बेलामा आउने गर्छन्। म एउटा पार्टीको अध्यक्ष भएका हिसाबले यो गुनासो मैले यहाँ राख्नुपर्छ भन्ने हिसाबले मैले राखेको। यसलाई चुस्त बनाउनका लागि जनप्रतिनिधि र कर्मचारीको नेतृत्व गर्ने साथीहरूले के योजनाहरू अगाडि ल्याउनुहुन्छ, मैले यो विषयमा अलिकति जिज्ञासा राखेँ। अर्को विषय अघि पनि उठ्यो, तुइनटार र त्रिवेणी लघु जलविद्युत आयोजना, यी दुईटा आयोजनामा अनियमितताका विषयवस्तुहरू बारम्बार उठ्ने गरिरहेका छन्। अहिले हाम्रै स्थानीय उत्पादनका हिसाबले यी आयोजनाहरू रहेका छन् र काम पनि अगाडि बढिरहेको छ। यसको विषयमा उत्पादनको विषय र लाइन विस्तारको विषय एउटा विषयवस्तु छ। यद्यपि यो क्वेसन र जनताको गुनासाका सन्दर्भमा हामी कहिले यो कदमलाई अगाडि बढाउँछौँ, यसको पनि अलि वस्तुगत हिसाबले यसको उत्तर आओस् भन्ने हो। र अर्को दुईटा मात्रै छ विषय। अर्को विद्युत ग्रामीण विद्युतीकरणका सन्दर्भमा स्थानीय उत्पादन सँगसँगै राष्ट्रिय प्रसारण लाइनको काम पनि यो गाउँपालिकामा प्राधिकरणले प्रारम्भ गरेको छ। त्यसमा चाहिँ गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरू लागिरहनु भएको छ। यद्यपि ठ्याक्कै भन्ने हो भने हामी कति अवधिभित्र अहिले गाउँपालिकाले पनि बजेटिङ गरेर अगाडि बढिरहेको सन्दर्भमा, प्राधिकरणले पनि यसलाई प्राथमिकता राखेको सन्दर्भमा चाहिँ ठ्याक्कै कति अवधिभित्र हामीले सबै गाउँपालिकाभित्रका नागरिकलाई उज्यालोमा बस्ने वातावरण निर्माण गर्छौँ भन्ने विषयवस्तु पनि मैले राख्न चाहेँ। धन्यवाद।
कर्मचारीको ढिलासुस्तीको विषय पनि उठ्याएको थियो, म त्यो विषयको जवाफ लिन्छु, त्यसपछि अध्यक्षज्यूबाट जवाफ लिउँला। हामीसँग प्रमुख प्रशासकीय अधिकृत शालिग्राम बस्याल हुनुहुन्छ। कर्मचारीको ढिलासुस्ती चाहिँ पहिलेदेखि नै सुन्दै सुन्दै आएको, अहिलेसम्म किन यसको चाहिँ चुस्त दुरुस्त हामीले काम गर्न सकेनौँ?
यो कर्मचारीको ढिलासुस्तीको विषयमा कतिपय हामी अब पुरानो ट्रेन्डबाट आएका कर्मचारीहरू छौँ। जुन बेला स्थानीय सरकार निर्वाचन नभएको लामो समयपछि हामी आएका थियौँ, त्यो ग्यापमा अलिकति कर्मचारी वृत्त चाहिँ अलिकति हाबी भएको अवस्था थियो। जनताको सेवा सुविधालाई कम ध्यान दिने, आफ्नो व्यक्तिगत स्वार्थमा ध्यान दिने जस्तो प्रवृत्ति हामी सबैमा थियो। मलाई लाग्छ सम्भवतः त्यसैको केही उदाहरण पनि हुनसक्छ। र अर्को कुरो मलाई जहाँसम्म लाग्छ, स्थानीय सरकार निर्वाचन भइसकेपछि त्यसरी कर्मचारीले स्थानीय सरकार हुँदाहुँदै आफैलाई प्रायोरिटी राखेर जनतालाई प्राथमिकता नदिकन सेवा प्रवाह गर्नु भएको छैन होला। त्यसमा केही व्यक्तिगत कारण हुन सक्छन्। जस्तो कि कुनै कर्मचारीको सधैँ बाह्रै महिना सधैँ कार्यालयमा उपस्थित नहुन सक्ने पनि अवस्था हुन्छ। कहिलेकाहीँ उसको व्यक्तिगत समस्याका कारण ऊ बिदामा बसेको हुनसक्छ, त्यस्तो कारणले ढिलासुस्ती भएको अथवा ऊ कार्यालयमा नभएको हुनसक्छ। त्यस्ता ती समस्याहरूलाई पनि हामी अब आउने आगामी दिनमा समाधान गर्नेछौँ। र मैले अहिलेसम्म गरेको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले 3 वर्ष व्यतीत गरिसकेको छु। मेरो अनुभवले पनि मैले सकेसम्म यस क्षेत्रका जनताहरूको ढिलासुस्तीको यो समस्यालाई सम्बोधन गर्ने गरी अगाडि बढ्छु र कर्मचारीहरूको व्यवस्थापनको विषयमा सबैको कार्यालय समय नियमित गर्ने र काममा अलिकति पनि असर नपर्ने गरेर हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भूकम्प पीडितहरूले जुन पाउनुपर्ने राहत थियो त्यो चाहिँ प्राविधिकले अनियमितता गर्यो भन्ने विषय पनि अघि उठ्यो। कर्मचारीमा अझै पनि अवैध कारोबारको जुन चक्कर छ यो त अझै रहेछ भन्ने एउटा नमुना उहाँले दृष्टान्त सुनाउनु भयो। यो गाउँपालिकालाई त्यस विषयमा पारदर्शी बनाउन तपाईँहरूसँग के हुन्छ योजना?
मैले सर्वप्रथम यो अनियमितताको विषयमा मैले अघि पनि उहाँले प्रश्न गर्दै गर्दाखेरि मनमा खड्किरहेको थियो। कुनै कर्मचारीले कुनै कामको लागि पैसा माग्यो अथवा केही भयो भने सर्वप्रथम कर्मचारी वृत्त पनि छ, उहाँहरूले चुनेको सरकार पनि छ, उहाँहरूलाई जानकारी दिनुहोला, त्यो म आग्रह गर्न चाहन्छु। र कर्मचारी भइसकेपछि पनि कसैको व्यक्तिगत स्वभाव हुन्छ, मानवीय स्वभाव हुन्छ, सानो सानो कुरोमा लोभ लालच गर्ने, त्यो कर्मचारीलाई पटक्कै नसुहाउने कुरा हो र कर्मचारीको आचरण इथिक्सले पनि नदिने कुरा हो। त्यो देशको लागि कुनै पनि हिसाबले कुनै पनि गाउँपालिकालाई उपयुक्त कर्मचारी होइन। यो कुनै व्यक्तिगत कुनै कर्मचारीले गर्यो भन्दैमा सबै कर्मचारीलाई त्यसमा मुस्नु, सबै कर्मचारीलाई एउटै दृष्टिकोणले हेर्नु पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यसमा हामीले सकेसम्म पारदर्शिता कायम गर्नको लागि जनताले नै पहिला सूचना दिनुपर्छ। जनताले सूचना गर्ने, जनताले जानकारी गर्ने अहिले गाउँपालिका मात्रै होइन, धेरै निकाय छन्। त्यसमा कसैले भ्रष्टाचार वा भ्रष्टाचार जन्य काम गर्न खोज्यो भने त्यसमा नियन्त्रण गर्ने धेरै उपायहरू छन्, त्यसमा हामी अगाडि बढ्नुपर्छ। र यदि यस गाउँपालिकामा कुनै कर्मचारीले कुनै कामको लागि ढिलासुस्ती गर्ने, ढिलासुस्ती गरे बापत अथवा छिटो गरिदिन्छु भन्ने बापत अलिकति आर्थिक पक्षतिर ध्यान दिन खोजेको जस्तो कुनै जनतालाई त्यस्तो भान भयो भने मलाई भेट्न आउनुहोस्। हाम्रो अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरू सम्पूर्ण हुनुहुन्छ। हामी सबैले यसमा नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। हस्।
अघि प्रश्न तपाईँले पक्कै नोट गर्नुभएको छ, त्यसको जवाफहरू।
हजुर, मोहन कृष्ण निरौलाले प्रश्न गर्नुभएको छ, विद्यालयको गुणस्तर चाहिँ पूर्वाधारमा मात्रै केन्द्रित हो कि गुणस्तर पनि कायम गर्नुपर्छ? शिक्षा क्षेत्रमा समस्या छन्, विभिन्न खालका समस्या छन्, त्यसबारेमा के गरिरहनु भएको छ भन्ने प्रश्न छ। गुणस्तर कायम गर्ने सन्दर्भमा आदरणीय सबै शिक्षक वर्गहरू, गुरुहरूलाई परिचालित हुने सन्दर्भमा, परिचालित मात्रै होइन, पढाउने गरी होइन, सिकाउने गरी उपस्थित हुने, कक्षा कोठामा उपस्थित हुने सन्दर्भमा हामी गाउँपालिकामा निर्वाचित भएर आएदेखि नै निरन्तर रूपमा यो पहल कदमी विभिन्न बैठकहरूमा, छलफलहरूमा, अन्तर्क्रियाहरूमा हामीले गरिरहेका छौँ। पेशलजीले विषय उठाउनु भएको छ शिक्षा शाखाको अवस्थामा। अहिलेसम्म शिक्षा शाखा सञ्चालन गर्ने गरी कर्मचारीको व्यवस्थापन छैन। हामीसँग भएका सीमित कर्मचारीहरूले त्यसलाई करारमा भएको कर्मचारीले शिक्षा शाखा हेर्नु परेको छ। शिक्षक साथीहरूमध्येबाट कम्प्युटरमा पनि अलि दक्ष भएको, अहिलेको सूचना प्रविधि अन्तर्गत रहेको कोही शिक्षकलाई काजमा ल्याएर पनि काम गर्न सकिने स्थिति छ। तथापि त्यस्ता शिक्षकहरू कक्षा शिक्षणमा पनि त्यत्तिकै रहनुपर्ने हुनाले उहाँहरूले पनि समय दिने स्थिति बनेन। यसबारेमा पनि हामी छलफल गरौँ। मैले शिक्षक महासङ्घको हिजो अस्तिको कार्यक्रममा पनि यो बारेमा शिक्षक दिनुहोस् भनेर मैले भनिसकेको छु, छलफलको विषय भयो। अब जगन्नाथ बास्तोलाले केही विषयहरू उठाएको छ, कति प्रतिशत रोजगारी छ र कतिले प्राप्त गरे भन्ने। अब यो अत्यन्तै अप्ठ्यारो विषय देखियो। जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको डाटा विवरण सङ्कलन गर्दा हामीसँग 500 भन्दा बढी व्यक्तिहरूको डाटा आयो। हामीले हेर्दा उसलाई चाहिँ रोजगारी होइन, रोजगारी के हो भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो बुझाइ रोजगारी भनेको चाहिँ शिक्षकको जागिर खाने, निजामती सेक्टरमा काम गर्ने, नेपाल प्रहरीमा काम गर्ने, नेपाली सेनामा काम गर्ने बाहेक अरू होइन भन्ने बुझाइ भयो। त्यो हाम्रो पुरातनवादी सोचाइले पनि हामीलाई समस्या बनाएको छ। रोजगारी भनेको हाम्रो कृषि पनि हो, हाम्रा अन्य सिप प्रयोग गर्ने पनि हो भन्ने बुझाइ नहुँदा धेरै मान्छेले चाहिँ यो चाहिँ फर्म भरिदिने स्थिति छ। त्यसो गर्दा 500-600 को सङ्ख्यामा त्यसरी आयो। हामीले 117 जनालाई त्यो चाहिँ 100 दिनको रोजगारी दिने भनेर चाहिँ हामीले गएको साल गऱ्यौँ। यो साल पनि हामी डाटा सङ्कलनकै चरणमा त्यसलाई इन्ट्री गर्ने अनलाइन सिस्टमको विधि छ, त्यो क्रममा हामी छौँ। त्यसलाई अब प्रतिशतको आधारमा ठ्याक्कै यति भनेर भन्न सक्ने स्थिति छैन। केलाई भन्ने भन्ने कुरा मापदण्ड तयार नगर्दा र रोजगारीका यी सबै पाटाहरू अवलम्बन नगर्दा त्यो स्थिति देखिन्छ।
म हेमकला राई, यहीँ स्वास्थ्य चौकी अनमी पदमा छु। पहिलो कुरो त हाम्रो आफ्नै भवन छैन, हामी घर भाडामा बसिरहेका छौँ। हामीलाई काम गर्न धेरै नै गाह्रो भइरहेको छ। त्यसमा पनि बर्थिङ सेन्टर भएकोले हामीले डेलिभरीहरू गर्नुपर्ने हुन्छ र त्यसमा डेलिभरी गर्ने क्रममा कति कम्प्लिकेटेडहरू हुन्छ। त्यसको लागि तुरुन्त हामीले रिफर गर्नु पर्यो भने एउटा एम्बुलेन्स छैन। एम्बुलेन्स कहिलेसम्म उपलब्ध हुन्छ र हाम्रो भवन कहिलेसम्म निर्माण हुन्छ?
हेमकला राईलाई प्रश्नका लागि धन्यवाद दिन चाहन्छु। भवन छैन, भवन निर्माण कम्पनीले निर्माण गरिरहेको छ। यो हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि यो सञ्चालनमा रहेको, यो हिजो सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र थियो, अहिले प्रदेश सरकारले बनाउँदैछ। हामी बारम्बार तागेता गरिरहेका छौँ निर्माण कम्पनीलाई, प्रशासन कार्यालय मार्फत पनि हामी भनिरहेका छौँ, विभिन्न कोणबाट छिटो सक्नका लागि दबाब सिर्जना गरिरहेका छौँ। यद्यपि हाम्रो दबाब निष्प्रभावी भइरहेको छ, अझै पनि निष्प्रभावी छ भन्दैमा त्यसलाई छोड्ने कुरा छैन, हामी अगाडि बढाउनेछौँ। भवनै नभएका कारणले अरू कामहरू गर्नका लागि कठिनाइ छ। हामीसँग भएको बर्थिङ सेन्टरलाई त्यहाँ व्यवस्थित गर्न सकिएको छैन, त्यसलाई व्यवस्थित गर्नका लागि समस्याहरू छन्। त्यसलाई हामी निकट भविष्यमा त्यो अवस्थालाई पुरा गर्नका जानेछौँ। स्वास्थ्य क्षेत्रमा अहिले कतिपय कर्मचारीहरूको व्यवस्थापन यो समायोजनको कारणले केही अप्ठ्यारोहरू भइरहेको छ। क्रमशः कर्मचारीको व्यवस्थापन हुँदैछ। सिप दिने कुरा, औषधि उपचारको पर्याप्त दिने कुरा र भवनलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने कुरामा हामी त्यत्तिकै चनाको साथ अगाडि बढेका छौँ। अहिले नेपाल सरकारले एक वडा एक स्वास्थ्य संस्थाको अवधारणा सहितको परिपत्र पनि हामीसँग प्राप्त भएको छ। हामी त्यसलाई पनि एउटा सेवालाई वडा स्तरमै पुर्याउनका लागि प्रयासरत रहिरहेका छौँ।
र यस सँगसँगै हाम्रो समय सकिएको छ र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्षज्यू यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा अधिकृतज्यू लगायत विभिन्न क्याम्पसको प्राचार्य, त्यसै गरेर शिक्षकज्यूहरू, विभिन्न बौद्धिक वर्ग पार्टीका नेताज्यूहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, यो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विकास, निर्माण र समृद्धिको बारेमा छलफल, बहस, अन्तर्क्रिया हामी अरू स्थानीय तहमा पुगेर पनि गर्नेछौँ र खबरदारी अभियान हाम्रो अझै जारी छ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को अङ्कमा भेटौँला, हेर्दै रहनुहोला यो टेलिभिजन एचडी। नमस्कार।